गुड आफ्टरनुन सबैजनालाई। अहिले म धरान चतरा गर्ने क्रममा चाहिँ नि ठ्याक्कै यो बाघखोला भन्ने ठाउँमा आइपुगेको छु र यो बाघखोला भन्ने बित्तिकै तपाईँको यहाँनिर मास्तिर यस्तो देखिन्छ र तलतिर भने यो तल चाहिँ यो हामी बगुवा कटेर आइसकिसकेपछिको एउटा यो जुन जङ्गलैभरि ढुङ्गै ढुङ्गा भनेर बहेर फैलिएको खोला छ। त्यहाँनिर गत वर्ष मात्रै पनि एकजना उता पर चतरा फुलको बहिनीको खोलाले बाढीले बगाएर निधन भएको थियो र टेम्पो पल्टाएर चाहिँ तलसम्म लगेको थियो। र यो सालदेखि चाहिँ ठ्याक्कै यहाँनिर यो बाघ खोलाको पुल चाहिँ सञ्चालनमा आएको रहेछ। तल हो हामीले तर्ने भने यहाँनिर चाहिँ माथिबाट चाहिँ नि पुल सञ्चालनमा आइसकेको छ र पुल एकदम सञ्चालनमा आइसके लगत्तै के बुझ्नुपर्छ हामीले भने धरान चतरा गर्नको लागि चाहिँ जति ठुलो भेल बाढी होइन, पहिरो आदि इत्यादि भयो भने हामी सहज ढङ्गले चाहिँ धरान चतरा गर्छौँ है। पहिला जस्तो जोखिमपूर्ण तरिकाले हुँदैन जस्तो लाग्छ। र यो खोलाको नाम चाहिँ बाघ खोला रहेछ। यता मास्तिरतिर यस्तो देखिन्छ। बाफ्रे, यो के अरे, यस्तो बब्बालको पहाड रहेछ यहाँनिर, यस्तो पहाड छ पुरा के अरे वाल्मीकि रत्नाकर डाकु चाहिँ वाल्मीकि हुँदै गर्दा धमिराले लाए जस्तो क्या। तर एक्चुअलमा भन्ने भने त्यो पहाडलाई चाहिँ पानीले कुट्दा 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 गरेर चाहिँ वर्षैपछि डाउन बनाएर चाहिँ त्यस्तो गरे होला जस्तो लाग्छ मलाई, जस्तो लाग्यो है। त्यही भएर चाहिँ नि अहिले ठ्याक्कै यो बाघ खोलाको पुलमा छु म र बाघ खोलाको पुलमा आइपुगिसकिसकेपछि यो जानकारी गराउन चाहन्छु कि अब हामीले धरान चतरा गर्दाखेरि तल्लोको जुन एउटा खतरनाक भेलबाढी जाँदाखेरि तर्नै नसकिने खालको जुन एउटा बगर छ, त्यो बगर नभइकन हामी तलदेखि सिधै उकालो निस्केर चाहिँ नि यो पुलमा यसरी प्रवेश गरेर यतातिर निस्केर पर के भन्छ झन्डा चोकभन्दा वरतिरको एउटा सानो खोलामा निस्किन्छौँ यो बाटो। म पछ्याउँदै पछ्याउँदै आएको थिएँ र ठ्याक्कै आइपुगेँ। अनि अब भएन अन्त फर्केरै जाउँला भनेर त्यो हिसाबले चाहिँ आएको। अलिअलि गाडीहरू हिँडेको जस्तो पाइला लाग्यो, एकदम घाम टन्टला पर्छ र म अहिले चतरादेखि धरान फर्किँदैछु। See you guys next video.